2068 को क्वेसन छ हाम्रो ellipse question bank BSc first year है, 2D को। अब जस्तै हामीलाई के छ भने नर्मली चेस्ट खालको क्वेसन दिँदाखेरि जस्तै यो टचेस the ellipse अनि यो टचेस the ellipse छ भने यो प्रुभ गर भन्छ, तर यहाँ चाहिँ हामीलाई उल्टो छ, कन्डिसन दिएको छ र टच गर्छ भनेर चाहिँ प्रुभ गर भनेको छ है। जस्तै यसलाई नर्मली बुझ्दाखेरि कुनै पनि इलिप्स छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स ए भइहाल्छ, त्यसै गरी यहाँदेखि यहाँसम्मको माइनस ए, यहाँ यति माथिको बी हुन्छ र यहाँदेखि यहाँसम्मको माइनस बी हुन्छ। यति कुरा त सबलाई थाहा छँदैछ है। इलिप्सको स्ट्यान्डर्ड इलिप्स हो यो इक्वेसन। र कुनै पनि एउटा पोइन्टमा टेन्जेन्ट छ अरे, म मानिलिउँ यहीँ बनाइदिन्छु ल, यो टेन्जेन्ट छ। अब यो टेन्जेन्टको इक्वेसन यदि ax plus by plus c equal to 0 छ भने है, यदि कुनै पनि टेन्जेन्ट छ र टेन्जेन्टको इक्वेसन चाहिँ यो फर्ममा छ भने ax plus by plus c equal to 0 छ भने हामीलाई के सेटिस्फाई गर्नुपर्छ भने a square m square plus b square plus equal to c square भनेर हुन्छ भनेर चाहिँ सेटिस्फाई गर्नुपर्छ क्या। यदि कुनै पनि लाइन छ ax plus by plus c equal to 0 र त्यो लाइन हामीको टेन्जेन्ट छ, टचेस भनेको के हो त, टेन्जेन्ट भनेको छ भने यो कन्डिसन सेटिस्फाई हुनुपर्छ। र यम भनेको चाहिँ के हो त, जुन यो टेन्जेन्ट लाइन छ यसको स्लोप, र यमलाई अर्को चिज वाइले पनि डिनोट गरिन्छ है। यो कन्डिसन प्रुभ भयो भने यो लाइनले चाहिँ टच गर्छ यो इलिप्सलाई भनेर बुझिन्छ। र यो स्लोप कहाँबाट आउँछ त, यो दिएको इक्वेसन। अहिले त हामीलाई यो ax plus by plus c equal to 0 को ठाउँमा यो इक्वेसन दिएको छ, x cos alpha plus y sin alpha equal to p। ल हेरौँ सोल्युसन। If कसरी ल्याङ्ग्वेज लेखौँ भने any line which equation is which is in the form of लेखौँ थोरै, which is in the form of के त, यो क्यापिटल ए लेख्दा नि भयो, स्मल लेख्दा नि भयो, ax plus by plus c equal to 0 to be tangent if any line is in the form यो to be tangent, then it must satisfy यो कन्डिसन सेटिस्फाई गर्नुपर्छ, a square m square plus b square equal to c square। अब हामीसँग ए र बीलाई त चलाउने कुरो भएन, यही भ्यालु हो। सी भनेको कन्सटेन्ट हो र यो सी भनेको चाहिँ कहाँको कुन लाइनको कन्सटेन्ट हुन्छ र यो दिएको लाइनको कन्सटेन्ट हुन जान्छ। अब हामीलाई यमको भ्यालु चाहियो र सीको भ्यालु चाहिन्छ। गिभन इक्वेसन अथवा गिभन लाइन हामीलाई कुन लाइन दिएको छ त, गिभन लाइनमा यो x cos alpha plus y sin alpha equal to p। यहाँबाट हामी y को भ्यालु झिक्छौँ। y sin alpha भनेको यो x cos alpha उता जाँदा माइनस हुन्छ र यसलाई म एरेन्ज गरेर लेखिदिन्छु, minus cos alpha into x plus p भइहाल्यो। र y sin अल्फाको भन्दा नि हामीलाई y को भ्यालु चाहिने हो, sin अल्फाले डिभाइड गर्छ, minus cos alpha by sin अल्फाले दुईतिर डिभाइड हुन्छ, p by sin alpha. र यो y भनेको के हो त, हामीहरूको स्लोप हो, कुन लाइनको, यो जुन टेन्जेन्टवाला लाइन छ त्यसैको। अब यदि हामीले यो कन्डिसन प्रुभ गऱ्यौँ भने हामीलाई के थाहा हुन्छ त, कि यो लाइनले इलिप्सलाई टच गर्छ यानि कि टेन्जेन्ट हुन्छ भनेर थाहा हुन्छ। अब हामी यसलाई अझै यहाँ यक्स छुटेछ, सरी, केसँग कम्पेयर गर्छु भने comparing with y equal to mx plus सीसँग compare गर्दाखेरि यम भनेको हामीहरूको के आउँछ, minus cos alpha by sine alpha आउँछ। यसलाई कट अल्फा लेख्दा नै हुन्छ, फेरि अहिले यो फर्ममा लानुपर्छ। र सी भनेको पी बाई साइन अल्फा छ। र अब हामीहरूको के बाँकी रह्यो त, यो प्रुभ गऱ्यो भने, प्रुभ भयो भने यो लाइन चाहिँ हामीको टचेस रहेछ भनेर थाहा हुन्छ है। ल फोटोलाई सरी यसलाई म मेटाउँछु।
फिगरलाई यति कपी गर्नुहोस् त। ल अब यो कन्डिसन now सुरुमा लिन्छु LHS A square M square plus B square छ, ए स्क्वायर सेम भइहाल्यो, एम स्क्वायर यम भनेको minus cos alpha by sine alpha छ, ए स्क्वायर भनेपछि माइनस त प्लस भइहाल्यो र cos square alpha by sine square alpha हुन्छ, प्लस बी स्क्वायर भनेको सेमै भयो। र यहाँबाट हामीहरूको एलसिएम लिँदाखेरि A square cos square alpha plus B square sine square alpha हुन जान्छ अपन साइन स्क्वायर अल्फा। र क्वेसनले हामीलाई के दिएको छ त, if A square cos square alpha plus B square sine square alpha, A square cos square alpha plus B square sine square alpha भनेको पी स्क्वायर हुन्छ अरे, अनि यसको ठाउँमा पी स्क्वायर हाल्न मिलो, साइन स्क्वायर अल्फा आयो। हामीहरूको एलएचएस आयो। अब आरएचएस गरौँ। आरएचएसमा हामीहरूको के छ त, सी स्क्वायर, सी भनेको कन्सटेन्ट र हामीहरूको सी भनेको अहिले के आएको छ, पी बाई साइन अल्फा भनेपछि सी स्क्वायर भनेको P square by sine square alpha। ल यो पनि प्रुभ भयो, LHS equal to RHS prove भयो भनेपछि यो लाइन हामीहरूको के हुँदो रहेछ त, टेन्जेन्ट हुँदो रहेछ। देयरफोर यसलाई के लेख्न सकिन्छ, A square M square plus B square equal to C square is satisfy. So the line x cos alpha plus y sin alpha equal to p touches the ellipse if यो भनेर यसरी गर्न सकिन्छ है त। ल धन्यवाद।